श्रीलङ्का, बङ्गलादेश र नेपालपछि अब भारतमा पनि भोलिदेखि 13 वर्ष मुख्यमन्त्री र 12 वर्ष प्रधानमन्त्रीको रूपमा एकछत्र राज गरेका नरेन्द्र मोदीको सत्ता हल्लाउने उद्देश्यले जेनजी आन्दोलन सुरु हुने भएको छ। भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले बहसको बेलामा बोलेको एउटा कक्रोच भन्ने शब्दबाट हाँसी मजाक हुँदै रातारात भाइरल बनेको डिजिटल पार्टी सीजेपी अर्थात् कक्रोच जनता पार्टीले भोलिदेखि हुने यो आन्दोलनको लिड गर्दैछ। तर इन्ट्रेस्टिङ कुरा त के छ भने यो पार्टी हालसम्म कहीँ कतै पनि दर्ता भएको नै छैन। यो केवल सामाजिक सञ्जालमा मजाक मजाकमा सुरु भएर हालसम्म यस्तै पाराले चलिरहेको छ। तर यही मजाक मजाकमा सुरु भएको सीजेपीले स्थापना भएको 20 दिन नै इन्स्टाग्राममा 46 वर्ष पुरानो बीजेपी यानि कि सत्तारूढ दल भारतीय जनता पार्टीलाई पछाडि पार्दै 22.1 मिलियन अर्थात् 2 करोड 21 लाख युवाहरूको समर्थन बटुलिसकेको छ। यति मात्रै होइन, सीजेपीको रफ्तारलाई देखेर मोदी सरकारको होस उड्न थालिसकेको देखिन्छ, जसको नतिजा स्वरूप कक्रोच पार्टीको आधिकारिक ट्विटर एकाउन्ट भारतमा प्रतिबन्ध लगाउनेदेखि यसका संस्थापक अभिजित दिपकेलाई ज्यान मार्ने धम्की दिने सम्ममा पुगिसकेको छ। किनकि मोदी सरकारले बङ्गलादेश, श्रीलङ्का र नेपालमा भएको सेम प्याटर्नका आन्दोलनहरू र उक्त आन्दोलनपछि कार्यकारी प्रमुखहरूको हरिबिजोग राम्रोसँग देखेका छन्। त्यसैले मोदीलाई राम्रोसँग थाहा छ कि वान मिस्टेक गेम ओभर। आउनुहोस्, आजको यो भिडियोमा हामी कक्रोच जनता पार्टीको उदय, भोलिदेखि हुन लागेको आन्दोलनले भारतीय राजनीतिमा आउन सक्ने उथलपुथल, भोलिको आन्दोलन रोक्न भारत सरकारले गरेको तयारीदेखि सीजेपीले युवा मात्र नभएर देशभरबाट अन्य बुद्धिजीवी, राजनीतिक दल र नाम चलेका अभियन्ता र कलाकारसम्मबाट पाएको समर्थनबारे केही कुराहरू गर्दैछौँ। भोलि हुने आन्दोलनको लिड गर्न सीजेपीका संस्थापक अभिजित दिपके अमेरिकाबाट भर्खरै अर्थात् 2-3 घण्टा अगाडि मात्रै भारत प्रस्थान गरिसकेका छन्। दिपके भोलि बिहान ठिक 8 बजे दिल्ली एयरपोर्टमा आइपुग्नेछ। त्यसपछि उनी सिधै आन्दोलन हुने स्थल जन्तर मन्तरतर्फ लाग्नेछन्। भोलि सीजेपीले आन्दोलन गर्न लागेको स्थान जन्तर मन्तर सुरक्षाको हिसाबले एकदमै संवेदनशील मानिन्छ, किनकि यो स्थानबाट भारतीय नयाँ संसद भवन करिब 1.6 किलोमिटर दूरीमा छ भने प्रधानमन्त्रीको कार्यालय करिब 2 देखि 3 किलोमिटरको दूरीमा छ। त्यसैले यहाँ कुनै पनि आन्दोलन गर्नको लागि त्यसको 7 दिन पहिले नै अनुमति लिनुपर्ने व्यवस्था छ। तर कक्रोच पार्टीले हालसम्म अनुमति लिएको छैन र भोलि दिपके आइसकेपछि एयरपोर्टबाट सिधै पार्लियामेन्ट स्ट्रिट प्रहरी चौकी पुगेर आन्दोलनको लागि प्रशासनसँग अनुमति लिने तयारी गरेको छ। तर कक्रोच पार्टीको यही कमजोरीको व्यापक फाइदा उठाउने तयारीमा देखिन्छ मोदी सरकार, किनकि भारतमा जब जब यस्ता आन्दोलनहरू भएका छन् ती आन्दोलनहरूमा प्रहरीले चरम दमन गर्दै आएको इतिहास छ। चाहे त्यो 2019-20 भएको सीसीए एन्ड एनआरसी आन्दोलन किन नहोस् या 2022 भएको अग्निपथ योजना विरोध आन्दोलन नै किन नहोस्, हरेक पटकको आन्दोलनमा राज्यबाट चरम दमन भोग्नु परेको, सयौं घाइते भएको अनि कैयौंको मृत्यु भएको इतिहास साक्षी छ, जसलाई मध्यनजर गर्दै भोलि हुने आन्दोलनमा पनि राज्यको तर्फबाट चरम दमन हुन सक्ने आकलन गरिएको छ। किनकि हालसम्म सीजेपीले आन्दोलन गर्न अनुमति नलिएको कारण भोलि तत्कालै अनुमति मिल्ला वा नमिल्ला भन्नेमा धेरै युवाहरू कन्फ्युज देखिन्छन् भने यदि भोलि प्रशासनले चाहिँ त्यहाँ अनुमति नदिएको खण्डमा र अनुमति नभएर आन्दोलन गरेको खण्डमा एकदमै धेरै राज्यबाट अथवा प्रहरीबाट हस्तक्षेप हुने कुरा पक्का देखिन्छ। साथै अभिजित दिपकेले पनि आफू विमानस्थलबाटै पक्राउ पर्न सक्ने सम्भावना बलियो रहेको समेत बताएका छन् र भोलि हुने आन्दोलनमा नेपालमा जस्तै केही स्वार्थ समूहको योजनामा उग्र बन्न सक्ने आकलन गरेर सीजेपीका प्रवक्ताहरूले यसमा विशेष ध्यान दिइने र आन्दोलन शान्तिपूर्ण बनाउन सबैमा अपिल गरेका छन्। यता प्रशासनले भने भोलिको आन्दोलनमा भाग नलिन युवाहरूलाई कडा चेतावनी दिइरहेका छन्। खैर, अब हेरौँ खासमा सीजेपीको सुरुवात कहिले, कसरी र किन भयो अनि यो हाँसी मजाक छोटो समयमा भारतमा किन यति धेरै प्रभावशाली बन्यो त भन्ने कुरा। गत मे 15 मा भारतका प्रधान न्यायाधीश सूर्यकान्तले अदालतका बहसको क्रममा सामाजिक सञ्जालमा कराउने बेरोजगार युवाहरूलाई कक्रोच अर्थात् साङ्ला र समाजमा परजीवीसँग तुलना गरिदिएका थिए। देशका सर्वोच्च न्यायालयमा बसेको व्यक्तिबाट यस्तो शब्द सुनेपछि युवाहरूको चित्त दुखेर उनीहरू आक्रोशित भयो र त्यही आक्रोशलाई व्यङ्ग्य बनाउँदै 16 मेमा अमेरिकामा पढिरहेका एक युवा अभिजित दिपकेले इन्स्टाग्राममा कक्रोच जनता पार्टीको घोषणा गरे र हेर्दा हेर्दै लाखौं युवाहरू म पनि कक्रोच हुँ भन्दै यो अभियानमा जोडिन थाले। सुरुमा एउटा डिजिटल जोक यानि कि मिम जस्तो देखेको यो पार्टी यति छोटो समयमा भारतमा प्रभावशाली बन्नुको मुख्य कारण भनेको चाहिँ भारतका जेनजी युवाहरूको वास्तविक आक्रोश हो। भारतमा वर्षौंदेखि निट, सीबीएसई र जी जस्ता ठूला परीक्षाहरूमा भइरहेको प्रश्नपत्र लिक र शैक्षिक धाँधलीको कारण युवाहरू सरकार र यो प्रणालीसँग दिक्क भइरहेका थिए। ती सबै छरिएर बसेका आक्रोशलाई प्रधान न्यायाधीश सूर्यकान्तको एउटा शब्द र अभिजित दिपकेको एउटा मिमले एकै ठाउँमा जोड्न मद्दत गर्यो। सँगै कक्रोच अभियानमा लद्दाखका प्रसिद्ध पर्यावरण अभियन्ता सोनाम वाङचुकले आफूलाई मानर्थ कक्रोच घोषित गर्दै समर्थन गरे। त्यसपछि अन्ना हजारे, ममता बनर्जी र बलिउडका चर्चित निर्देशक अनुराग कश्यप, अभिनेत्री दीपा मिर्जा, भारतका चर्चित युट्युबर ध्रुव राठी लगायतले पनि खुल्ला समर्थन गरे, जसको कारणले गर्दाखेरि पनि यो पार्टी हाँसी मजाकबाट बिस्तारै अथवा केही दिनभित्र नै युवाहरूको गम्भीर मुद्दा उठाउने पार्टीको रूपमा रूपान्तरण भइरहेको छ। भोलि हुने आन्दोलनमा सोनाम वाङचुक समेत उपस्थित हुने भनिएको छ र यसले निकै ठुलो अर्थ राख्छ, किनभने सोनाम वाङचुक युवाहरूको लागि एउटा आइडल नै हुन्। खैर, अब अन्त्यमा कुरा गरौँ भोलिबाट हुने आन्दोलनको मुख्य मागहरू के के छन् र यो माग किन गरिएको छ, यानि कि निट पेपर लिक भनेको के हो त भन्ने बारे। सिजेपीको मुख्य माग भनेको भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा, उनले चाहिँ तत्काल राजीनामा दिनुपर्ने र देशको लाखौँ युवाहरूको भविष्य अन्धकारमा धकेल्ने परीक्षा बोर्ड एनटिए को उच्च स्तरीय न्यायिक छानबिन हुनुपर्ने र यो खारेजी हुनुपर्ने भन्ने छ। निट भनेको चाहिँ हाम्रो नेपालमा निजामती कर्मचारी बन्न लोकसेवा परीक्षा पास गर्नै पर्छ भने जस्तै भारतमा डाक्टर बन्नको लागि दिनरात मेहनत गरेर लाखौँ विद्यार्थीले दिने राष्ट्रिय मेडिकल प्रवेश परीक्षा हो। हरेक वर्ष करिब 22 देखि 25 लाख विद्यार्थी सहभागी हुने भएकाले गर्दा यसलाई भारतको सबैभन्दा ठुलो मेडिकल प्रवेश परीक्षा मानिन्छ। तर परीक्षा हुनु अगाडि नै सरकारी संयन्त्र र माफियाको सेटिङमा प्रश्नपत्र चोरी गरेर धनीका छोराछोरीहरूलाई 25 देखि 50 लाखसम्म बेचिएको, यानि कि प्रश्नपत्र लिक गराइएको घटना हालसालै मात्रै बाहिर आएको थियो। यो प्रश्नपत्र लिकको कारण वर्षौंसम्म पसिना बगाउने गरिब र जेहेन्दार विद्यार्थीको सपनालाई पैसाको बलमा कौडीको भावमा लिलाम गरियो र सँगै आफ्नो योग्यता र मेहनतभन्दा पैसाको भरमा स्वास्थ्य जस्तो अत्यन्त संवेदनशील क्षेत्रमा अयोग्य व्यक्तिहरू प्रवेश गर्ने जोखिम पनि बढ्यो। हो, यही शैक्षिक डकैती र प्रणालीको अत्याचार विरुद्ध अब भारतका जेनजी युवाहरू साङ्ला यानि कि कक्रोच बनेर सरकारको जग हल्लाउन जन्तर मन्तरबाट जाग्दैछन्, जसको नेतृत्व अभिजित दिपके र उनको पार्टी कक्रोच जनता पार्टीले गर्दैछन्। खैर, अब भोलि बिहान 8 बजेपछि भारतमा के के हुन्छ त्यो पनि हेर्न बाँकी छ। यस्तो हुन्छ भनेर अहिले भन्न सक्ने अवस्था छैन, किनकि भारत चाहिँ नेपाल अथवा श्रीलङ्का या बङ्गलादेश जस्तो सानो देश होइन, निकै ठुलो 140 करोड जनसङ्ख्या भएको देश हो, होइन। त्यति धेरै ठुलो जनसङ्ख्या भएको कारणले गर्दाखेरि चाहिँ भारतमा सोचे जति सजिलो छिटो सत्ता परिवर्तन होला या नेपालमा जस्तै होला या त्यहाँका कार्यकारी प्रमुखहरू भाग्नुपर्ने अवस्था आउला भनेर त भन्न सकिन्न। तर कमसेकम भारतका युवाहरूले अब सरकारले गरिरहेको गलत कामको अथवा सत्तामा भएकोहरूको खबरदारी गर्नको लागि एउटा प्लेटफर्म पाएको छ। तर सबैभन्दा ठुलो र दुःख लाग्दो कुरो के छ भने अब यो प्लेटफर्मलाई कसैले मिसयुज गर्ला कि होइन, नेपालमा जस्तै जेनजीहरूको आन्दोलन हाइज्याक कुनै एउटा दलले, कुनै व्यक्ति स्वार्थ समूहले गरेको जस्तै हाइज्याक गर्ला कि भन्ने डर चाहिँ अहिले भारतको बुद्धिजीवीहरूमा देखिन्छ। खैर, के हुन्छ त्यो अब भोलि बिहान 8 बजेपछि नै थाहा होला।